7 नम्बर प्रदेश सरकार गठन भएको आज 6 महिना पूरा भएको छ। यस अवधिमा प्रदेश सरकारले के के कामहरू गर्यो, कानुन निर्माणका प्रक्रियाहरू कसरी अगाडि बढिरहेका छन्, प्रदेशको स्थायी राजधानी तोक्ने प्रक्रिया किन अवरुद्ध भइरहेको छ, यिनै यावत विषयमा आज हामी 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग कुराकानी गर्दैछौँ। सुरुमा मैले उहाँलाई तपाईँको 6 महिने कार्यकाल कस्तो रह्यो भनेर सोधेको छु। स्वागत छ यहाँलाई रेडियो डेली मेलमा।
धन्यवाद।
करिब 6 महिना भयो मुख्यमन्त्रीको शपथ ग्रहण गरेको, कस्तो रह्यो यो अवधि?
हामीले शपथ ग्रहण गरेर कार्यभार सम्हालेको 6 महिना पुगेको छ र यो 6 महिनाको दौरानमा मैले धेरैचोटि ठाउँ ठाउँमा भन्ने पनि गरेको छु र यो मुख्यतः सङ्घीयता भनेको हाम्रो नेपालमा नयाँ हो। यो नयाँ प्रक्रियालाई अगाडि बढाउने दौरानमा जति सहज बनी बनाऊ मन्त्रालयमा काम गर्न सहज हुन सक्थ्यो र त्यति यो ठाउँमा त्यो सहज हुने कुरा नै भएन। र मुख्य कुरा भनेको जब हामी सङ्घीयतामा गइसकेपछि प्रदेश सरकार गठन भइसकेपछि र मुख्य उद्देश्य भनेको नै हाम्रो मुख्य काम भनेको नै कानुन निर्माणतिर तर्फ हाम्रो जोर हो र त्यसमा हामी लागेका पनि छौँ र अहिलेसम्मको स्थितिमा कानुनहरू, नियमावलीहरू, निर्देशिकाहरू निर्माण गर्ने कामहरू हामीले अगाडि बढाएका छौँ र यसमा लगभग 21 देखि 24वटा जति हाम्रा पास पनि भइसकेका छन् र कानुनहरू त्यसरी हामी अगाडि बढेका छौँ, कानुन, निर्देशिका र नियमावली। र यो सँगसँगै फेरि हामीले लगभग त्यही हाराहारीमा 20 देखि 25 को हाराहारीमा हामी प्रक्रियामा अगाडि बढेका छौँ। त्यसमा अधिकांश कानुनहरू छन् जो हामीलाई तत्काल आवश्यक पर्ने कानुनहरूको बारेमा सबै मन्त्रालयबाट कानुनहरूको मन्त्री परिषदबाट स्वीकृति लिएर अगाडि बढिरहेका छन् कानुनको सन्दर्भमा हामीले गरेको 6 महिनाभित्र। र अर्को कुरा यो सँगसँगै फेरि हामीले दुईटा बजेट ल्यायौँ जो हाम्रो लागि नितान्त नयाँ पनि थियो र नयाँ 74-75 को 3 महिनाको लागि ल्याएको बजेट जो हाम्रो विकासे बजेट भन्दा पनि खास गरेर अलिकता अनुसन्धानतिर, त्यसपछि गएर अन्य व्यवस्थापनतिर तर्फ थियो र त्यसपछि हामीले 75-76 को बजेट ल्यायौँ र 75-76 को बजेट ल्याइसकेपछि अब त्यस सँगसँगै फेरि हामीले त्यो संरचनाहरू मुख्यतः हाम्रा आफ्ना संरचनाहरू जो बजेट कार्यान्वयन गर्नको लागि र जनतालाई नजिकबाट सेवा दिनको लागि प्रदेशका संरचनाहरू प्रत्येक जिल्लामा बनाउने कुरा जो केन्द्र सरकारले पनि गरिरहेको छ र त्योबाट अपुग भएका संरचनाहरूको व्यवस्थापन गर्ने काममा पनि हामी अगाडि बढेका छौँ। र यो सँगसँगै फेरि हामीले हाम्रो प्रदेशको स्थायी राजधानी र यो नामाकरणको कुरा छ, यसमा संसदलाई यो जिम्मेवारी छ यद्यपि, र संसदबाट एउटा विशेष समिति बनेर सुझाव लिने कार्यहरू पनि अगाडि बढिरहेका छन् र यहाँको कानुनी व्यवस्थाका कुराहरू, कैयौँ जटिलताका कुराहरू छन्। यी सबैलाई मोटामोटी रूपबाट 6 महिनाभित्र हामीले कानुनमा जोड दिने कुरा, बजेट ल्याउने कुरा र यसलाई कार्यान्वयन गर्ने अब तल निकायहरू गठन गर्ने कुरामा हामी केन्द्रित भएका छौँ र मलाई लाग्छ यो हामी नयाँ अभ्यासमा अगाडि छौँ र यो अभ्यास कार्यान्वयन गर्दाखेरि सन्तोषजनक नै भएको छ।
हजुर, यहाँले यो भनिराख्दा प्रदेश सरकार, सङ्घीय सरकारको सबै अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनेको छ, तर पनि अहिले धेरै जटिलताहरू छन्, अझै कर्मचारी व्यवस्थापन हुन सकेको छैन, हैन? अहिले पनि सानातिना कुराहरूको लागि सङ्घीय सरकारको ढोका ढकढक्याउनु पर्ने अवस्था छ। यसले गर्दा कतिको गाह्रो छ यहाँलाई काम गर्न?
यो केही अप्ठ्यारोहरू भएको छ र हामीले त्यो महसुस पनि गरेका छौँ, किनभने कर्मचारीको व्यवस्थापनको कुराहरू छन्, प्रहरी प्रशासन खास गरी शान्ति सुरक्षामा मुख्य भूमिका निर्वाह गर्ने प्रहरी प्रशासनका कुराहरू छन्, मैले अघि कार्यालयका कुरा पनि राखिसकेँ, कार्यालय व्यवस्थापनका कुराहरू छन्, जनतालाई नजिकबाट सेवा दिनेको जुन कुराहरू छन्, यो विषय कैयौँ चिजहरू केन्द्र सरकारसँग जुडेको छ, स्थानीय सरकार र प्रदेश सरकारसँग जुडेको छ। त्यसकारणले यी तिनटै सरकारहरू समन्वयात्मक रूपबाट अगाडि बढ्नुपर्ने हाम्रो आवश्यकता हो र संविधानले दिएको अधिकार पनि त्यही हो। त्यसकारणले समयमा कर्मचारीहरू नआउँदाखेरि, कर्मचारीको व्यवस्थापन नहुँदाखेरि केही काममा अप्ठ्यारो हुने कुरा भइ पनि राखेको छ र त्यसलाई हामीले मिलाएर अगाडि बढी पनि राखेका छौँ। त्यसकारणले हाम्रो भनाइ के हो भने 6 महिना हामीले गुजार्यौँ र 6 महिना प्रारम्भिक चरण भएको कारणले जनताले पनि 6 महिनालाई त्यही हिसाबबाट बुझेका छन् र जनताले राम्रो प्रदेश सरकारलाई सहयोग गरेका छन्। र अब हामीले परिणाम देखाउनु पर्ने हुन्छ। हामीले ल्याएको बजेटलाई जनताको बीचमा कार्यान्वयनको तहमा पुगिसकेपछि जनताले पनि त्यो महसुस गर्नेछन् र त्यो कार्यान्वयनमा जानको लागि कर्मचारीको आवश्यक छ, भौतिक संरचनाहरूको आवश्यक छ, कानुनको आवश्यक छ र हामीले गर्ने काम त हामी गरिरहेका छौँ र केन्द्र सरकारले गर्ने कामहरू पनि छिटो भइदियो भने हामीले सहज रूपबाट जनताको बीचमा सेवा दिन सक्छौँ र हामीले यो माग पनि गरेका छौँ।
यो कर्मचारी व्यवस्थापनकै सन्दर्भमा यहाँको स्पिड नपुगेको हो कि वा कर्मचारीले नटेरेर अर्थात् सङ्घीय सरकारले नै कर्मचारी खटाउन नसकेर समस्या भएको हो?
होइन, यो अब कसैले कसैलाई टेर्ने र नटेर्ने भन्ने भन्दा पनि यो कस्तो देखिन्छ भने पहिलो कुरा त कर्मचारी समायोजन को जुन कुरा कानुनी रूपबाट हुनुपर्ने कुराहरू नै ढिला भएको कारणले पहिलो समस्या त त्यही नै छ र त्यसलाई हल गर्नुपर्छ भन्ने कुरा छ एउटा। र दोस्रो कुरा मलाई के लाग्छ भने मैले अहिले यो कुरालाई कसरी बुझिरहेको छु यहाँ बस्दाखेरि भने नेपालको सन्दर्भमा अहिलेसम्म जुन प्रकारले हाम्रो काम कारबाही गर्ने गति छ, यो गति भनेको यो गतिले हामी अहिलेको स्पिड समात्न सक्दैनौँ। त्यसकारण यो प्रशासनिक रूपबाट पनि काम गर्ने गतिमा अगाडि बढ्नुपर्ने हुन्छ र हामी राजनीति गर्ने मान्छेहरूले पनि हामीले गतिलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण यो गति एक दोस्रालाई नटेर्ने भन्दा पनि हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीति गर्ने व्यक्तिहरूले अलि धेरै परिणाम खोज्ने र विधि प्रक्रिया को ख्याल नगरिकन परिणामतिर हामी जाने र त्यही अनुसारको जनताको बीचमा हामी बोल्ने काम र प्रशासनिक निकायबाट के हुने भने परिणामको खोजी नगर्ने र विधि प्रक्रियामा मात्रै अल्झिने जुन प्रकारको एउटा अन्तर्विरोध छ र यो अन्तर्विरोध हल हुनुपर्छ जस्तो लाग्छ। सैद्धान्तिक रूपबाट मैले यो देखेको छु र यो हल भएर गयो भने सबैले सङ्घीयतालाई स्वीकार्ने कुरा र सबैले सङ्घीयतामा आफूलाई रूपान्तरण गरेर जनताको सेवामा लाग्ने कुरा नै मुख्य कुरा हो र यो गर्न सकियो भने यो सहज तरिकाले अगाडि बढ्छ। यदि फेरि हिजोकै तरिकाले गयो भनेपछि फेरि अप्ठ्यारो हुन्छ र यही भित्र सबै चिजहरू केन्द्रित छन्। त्यसकारणले मलाई लाग्छ अब हामी नयाँ तरिकाले नै सोच्नुपर्छ र नयाँ सोचको साथ नै अगाडि बढ्नुपर्छ। त्यसपछि नै हामी जनताले चाहेको सेवा दिन सक्छौँ।
अघि हुन त यहाँले पनि भन्नुभयो प्रदेशको राजधानीको नाम र स्थायी राजधानीको नाम स्थान तोक्ने तयारी भइरहेछ भन्नुभएको छ, तर जुन अपेक्षा गरिएको थियो एकदमै सहज रूपमा यो टुङ्गिन्छ भन्ने अपेक्षा गरिएको थियो त्यो हुन सकेन। जुन समिति एउटा सिफारिसका लागि समिति गठन गरिएको थियो त्यो पनि तीन तीन पटकसम्म म्याद थपियो। किन यति सकस परेको यो राजधानीको नाम र स्थायी राजधानी तोक्नका लागि?
होइन, यो धेरै अप्ठ्यारो भनेर बुझ्नु भएन, किनभने समितिले अलि बृहत रूपबाट नै सबैको सुझाव लिन खोजेको कारणले नै आवश्यक समय दिन सक्ने कुरा नै रहन्छ। र फेरि अहिलेसम्म हामी अरू काममा खासगरी बजेटमा केन्द्रित भएको कारणले नै यो अलि हामीले यो छलफलहरू अगाडि नबढाएको कुरा थियो योभन्दा पहिले। त्यसकारणले यो धेरै अप्ठ्यारो परेर सकस भएर धेरै ठुलो समस्या भएर ढिलो भएको भन्दा पनि एउटा आफ्नो प्रक्रियामा नै हामी अगाडि बढेको कारणले सबैको सल्लाह सुझाव सबैको आफ्नोत्व हुने गरेर भर्सक सर्वसम्मत र मेरो प्रयास र खासगरी यद्यपि यो संसदको क्षेत्र अधिकारभित्र पर्छ, फेरि संविधानले संसदको क्षेत्र अधिकारभित्र दिएको छ, तर हामीले के प्रयास गरिरहेका छौँ भने कमसेकम यो सर्वसम्मत राजधानी र नामाकरण सर्वसम्मत गर्ने प्रयासमा हामी छौँ र त्यो गर्नको लागि केही सुझावको, केही छलफलको, केही समयको माग भएको हो र यसलाई अन्यथा बुझ्नु हुँदैन र हामी सर्वसम्मततिर जान प्रयास गरिरहेका छौँ र सम्भवतः सर्वसम्मत गर्नेमा आम संसदहरू हामी एक ठाउँमा उभियौँ भने त्यो सम्भव छ र त्यसको लागि अगाडि बढिरहेको छ कुराहरू।
मुख्यमन्त्रीज्यू, अहिले यो अस्थायी राजधानीलाई विकल्प दिन जरुरी छ कि यसैलाई कायम राख्ने के छ? नजिक के पुग्नु भएको छ, सोच के छ यहाँ?
विषयमा अब समितिको र संसदको क्षेत्र अधिकारको कुरा भएको हुनाले त्यो त्यतिखेर नै थाहा हुने कुरा नै हुन्छ। अहिले हामीले
जस्तो दिपायलमा यहाँकै गृह जिल्लामा पनि पहिला लामो आन्दोलन भयो राजधानीकै विषयमा, अहिले पनि आन्दोलित नै छन्। अस्ति मात्रै पनि यहाँ ज्ञापन पत्र बुझाएको छ, धनगढी पनि प्रदर्शन भयो। 7 नम्बर प्रदेशको सबै जिल्लाको पाएक पर्ने स्थान पनि डोटीलाई मानिँदै आएको छ र विगतमा क्षेत्रीय सदरमुकाम थुप्रै संरचनाहरू भएको पनि स्थान हो। डोटीलाई स्थायी राजधानी तोक्न सकिने अवस्था कतिको छ? यदि डोटीमा राजधानी तोकिएन भने अलिकति पहाडी जिल्लाका जनताहरूलाई अन्याय हुँदैन, के लाग्छ यहाँलाई?
यो विषयमा मैले भने अहिले समितिले काम गरिराखेको कारणले यो विषयमा हामीले धेरै के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हुँदैन।
समितिले आफ्नो रिपोर्ट ल्याउला, त्यसपछि संसदमा त्यो विषयमा छलफल होला र छलफल भइसकेपछि एउटा टुङ्गोमा मैले भने सर्वसम्मत नै गर्ने हाम्रो सबैको चाहना भएको कारणले कसैलाई पनि अन्याय नहुने तरिकाले त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले त्यही भित्र रहेर नै हामी छलफल अगाडि बढाइरहेका छौँ।
कानुन निर्माणका कुराहरू त अघि यहाँले पनि भन्नुभएको छ, केही कानुनहरू निर्माण भइसकेका छन्, केही पाइपलाइनमा पनि छन्। थप धेरै कानुनहरू 7 नम्बर प्रदेशका लागि निर्माण गर्नुपर्ने अवस्था छ। ती कानुनहरूले अब कसरी गति लिन्छ?
कानुन बनाउने प्रक्रियामा हामी गतिमा नै छौँ जस्तो लाग्छ, किनभने हामीले अरू ठाउँका पनि बुझिरहेका छौँ र हामीले पनि एकल रूपबाट प्रदेशले एकल रूपबाट बनाउनु पर्ने कानुनको प्रक्रियामा हामी एकदमै स्पिडमा नै जान खोजिरहेका छौँ र अब कानुन बनाउने भन्ने कुरा फेरि प्रक्रिया नै अलि लामो विषय हो। एकचोटि सोच्ने बित्तिकै 2-4 दिनमै तयार हुने कुरा नै हुँदैन। पहिले नै त्यो के अरे एउटा मन्त्रालयबाट टिप्पणी उठ्छ, कानुनको प्रक्रियाहरू हुन्छ, स्वीकृति लिनुपर्छ, सैद्धान्तिक स्वीकृति मन्त्री परिषदबाट लिनुपर्छ, त्यसको ड्राफ्ट बनाउनुपर्छ, त्यसपछि गएर फेरि मन्त्री परिषदमा ल्याएर त्यसलाई संसदमा पठाउनुपर्छ। यो अलि लामो प्रक्रिया नै हो। त्यसकारणले यो प्रक्रिया छिटोभन्दा छिटो कुनै पनि गतिरोध नभएर अगाडि बढोस् भन्ने प्रदेश सरकारको चाहना हो र हामी अहिले त्यही अवस्थामा अगाडि बढिरहेका छौँ र यो वर्षलाई हामीले कानुन वर्षको रूपबाट पनि भनेका छौँ। यद्यपि विकासका कुराहरू छन्, अन्य कुराहरू पनि छन् हामीसँग, तर यसलाई हामीले तीव्र गतिमा लिएर जान खोजिरहेका छौँ र मलाई लाग्छ कानुन निर्माण गर्ने प्रक्रियामा हामी 7 नम्बर प्रदेश पछि रहँदैन, अगाडि नै जान्छ।
पहिलो पूर्ण बजेट पनि आइसकेको छ, अब यो कार्यान्वयनको क्रममा जाने क्रममा पनि छ। के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ अब यो पूर्ण बजेटलाई?
हामीले बजेटमा प्रष्ट रूपबाट नीति तथा कार्यक्रम र बजेटमा हामीले राखेका छौँ हाम्रा प्रायोरिटीहरू के हुन् र हामी कुन ठाउँबाट कुन बाटो अगाडि बढ्न चाहिरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको हाम्रो क्षेत्रमा रहेको प्राकृतिक स्रोतहरूलाई पहिचान गर्ने कुरा, त्यसलाई व्यवस्थित गरेर त्यसलाई परिचालन गर्ने कुरा नै मुख्य हाम्रो उद्देश्य हो। कृषिलाई हामीले प्रायोरिटीमा राख्यौँ, जलस्रोतलाई हामीले प्रदेश स्तरमा गर्न सक्ने जलस्रोत जो कि केन्द्रसँग हामीले भनिरहेका छौँ हामीले कति गर्न सक्ने हो, हामीलाई दिने कुराहरू छिटो आउनुपर्छ पनि हामीले भनिरहेका छौँ। जलस्रोतको कुरा छ, जडीबुटीको कुरा छ, पर्यटनीय क्षेत्रको कुराहरू छन् जो हाम्रो क्षेत्रमा धेरै अगाडि छ पर्यटकीय क्षेत्रको रूपबाट, र यसलाई व्यवस्थित गर्ने कुरा हामीले अगाडि बढाइरहेका छौँ एउटा कुरा। र यो सँगसँगै फेरि स्वास्थ्यका कुराहरू हामीले प्रायोरिटीमा राखेका छौँ, शिक्षाका कुराहरूलाई प्रायोरिटीमा राखेका छौँ, हामीले ग्रामीण सडकहरूलाई प्रायोरिटीमा राखेका छौँ र यो सँगसँगै फेरि सुशासनका कुराहरू छन् र यो सँगसँगै फेरि हामीले हाम्रो क्षेत्रलाई चिनाउनको लागि पनि हाम्रो क्षेत्रमा रहेका जुन मुख्य मुख्य कुराहरू छन् त्यो कुरालाई अगाडि ल्याउने कुराहरू छन् र बजेटमा हामीले प्रदेशमा अब यातायात सञ्चालन गर्नुपर्छ, प्रदेश बस सञ्चालन गर्नुपर्छ भनेर पनि हामीले कुराहरू राखेका छौँ। कैयौँ कुराहरू हामीले नयाँ दिएका छौँ। त्यसकारणले अब यो कार्यान्वयनमा छिटोभन्दा छिटो कार्यान्वयनमा आइरहेको छ, आउँछ र त्यसपछि जनताले प्रदेश सरकारको अनुभूति पनि गर्न पाउँछन् र काठमाडौँबाट ल्याउनु पर्ने विकास अब प्रदेश सरकारबाटै प्राप्त भयो भनेर पनि महसुस गर्नेछन्। र मुख्य कुरा भनेको नै यसलाई कार्यान्वयनको कुरा हो, जो हाम्रो देशमा अहिलेसम्मको सबभन्दा ठुलो रोग भनेको कार्यान्वयन हुन नसक्ने रोग र असाढमा मात्रै काम हुने जो रोग छ, यो रोगबाट माथि उठ्न हामी चाहेका छौँ। र हामीले के भनेका छौँ भने अब असाढ मसान्त होइन, अब वैशाख मसान्तमा काम सम्पन्न गर्नुपर्छ र त्यसपछि गएर जनतालाई कार्यान्वयन गरेर जनतालाई त्यो सुविधा दिनुपर्छ र त्यो अनुभूति दिनुपर्छ भनेर हामीले भनेका छौँ। र यो सँगसँगै फेरि हामीले विकासलाई यति सन्तुलित रूपबाट हामीले बजेट ल्याएका छौँ कि जो कुनै पनि जनताले, पहाडका जनताले, हिमालका जनताले, तराईका जनताले पनि केही यो महसुस गर्ने छैनन् यो बजेट कार्यान्वयनमा गइसकेपछि कि हामीलाई समानुपातिक ढङ्गबाट नै हामीले बजेट पायौँ भनेर महसुस गर्नेछन्। त्यो आधारमा हामीले अगाडि बढेका छौँ।
तर यहाँले यो भनिराख्दाखेरि अहिलेसम्म स्रोत साधन र वित्तीय आयोग गठन भएको छैन, त्यसको पहिचान र कार्यान्वयनका लागि त यसले अप्ठ्यारो पर्ला नि यदि यो गठन समयमा हुन सकेन भने।
यो अप्ठ्यारो परि पनि राखेको छ, अब यसले धेरै चर्चाको विषय पनि भएको छ। यो कार्यान्वयन, यो सङ्घीयता भनेको कर बढाउनेको लागि ल्याएको हो भन्ने पनि कुराहरू उठिरहेका छन्। कैयौँ ठाउँमा कर अलिकता अलि कम सोचेर कम बुझेर कर लगाइएको कुराहरू पनि अगाडि बढिरहेको सुन्नमा आइरहेको छ। त्यसकारण यसको पछाडिको कारण भनेको नै के हो भने एउटा कुरा त केन्द्रमा छिटोभन्दा छिटो वित्त आयोग बन्नुपर्छ र वित्त आयोगले स्थानीय तहले कति कर लगाउने, के के कर लगाउन पाउने, प्रदेशले के गर्न, यद्यपि संविधानले हामीलाई छुट दिएको छ र त्यसलाई विधिमा ढाल्नको लागि वित्त आयोगको जुन परिकल्पना संविधानले गरेको छ यो छिटोभन्दा छिटो गठन भयो भने हामीलाई सहज हुन्छ। र यो सँगसँगै फेरि हाम्रो प्रदेशमा गर्नुपर्ने कामहरूको विषयमा त हामीले आफै पनि त्यसको गुरु योजना बनाउन सक्छौँ। जलविद्युतमा हाम्रो गुरु योजना के हो? जलविद्युत भनेको पश्चिम सेती र पञ्चेश्वर मात्रै हामीले भजन गाएर हुँदैन। अब जलविद्युत भनेको त हाम्रा खोला नाला भएको ठाउँमा 1 मेगावाटदेखि लिएर 100 मेगावाटसम्मका योजनाहरू खोज्नु पर्यो, छनौट गर्नु पर्यो र कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा हामीले भनेका छौँ। उद्योगका कुराहरू हामीले गऱ्यौँ, कृषि उद्योगका कुराहरू गऱ्यौँ, बाहिरी लगानीकर्ताहरूलाई पनि हामीले प्रोत्साहन गर्नको लागि हामीले भन्यौँ यहाँ जग्गाको उपलब्धताका कुराहरू, विद्युतको उपलब्धताका कुराहरू, सुरक्षाको ग्यारेन्टी गर्ने कुराहरू प्रदेश सरकारले अगाडि बढाएको छ र हामीले एउटा यो उद्योगलाई र लगानीलाई भित्र्याउनको लागि पनि विशेष कार्यक्रमको रूपबाट हामीले अगाडि सारेका छौँ। त्यसकारण यो कुरालाई पनि हामीले व्यवस्थित रूपबाट अगाडि गयौँ भने हामीले आफ्नै गुरु योजना बनाएर अगाडि जान चाहन्छौँ। पर्यटनमा, कृषिमा, जलविद्युतमा, जडीबुटीमा र स्वास्थ्यमा हाम्रो के हो, शिक्षामा हाम्रो के हो, हामी कुनबाट चिनाउन चाहन्छौँ 7 नम्बर प्रदेशलाई, त्यसको योजना बनाएर जान्छौँ र त्यसको योजनाको सुरुवात हामी गरिरहेका छौँ।
यहाँले पनि अहिले भन्नुभयो तीन तहका जुन करहरू छन् यो अन्यलता छ, तडक भडक, खर्चको अनुपात, यी यावत कुराहरू हेर्दाखेरि कता कता सङ्घीयतामा गएको मुलुक सफल हुन सक्दैन भन्ने आवाजहरू पनि उठ्न थालेका छन्, के भन्नुहुन्छ?
यो आवाजहरू उठी पनि राखेका छन् र यो फेरि नयाँ अभ्यास भएको कारणले पनि त्यो उठ्नु स्वाभाविक पनि हो। हिजो सङ्घीयतालाई दुई प्रकारले बुझेको थियो र बुझाइएको थियो। एउटा कुरा के बुझाइएको थियो भने सङ्घीयता आइसकेपछि अब हामी एकैचोटि धेरै ठुलो चमत्कार हुन्छ, त्यो कायापलटै हुन्छ भनेर पनि एउटा बुझाइएको थियो। यद्यपि कायापलट गर्नको लागि पनि केही समय लाग्छ, 6 महिना त्यसको लागि धेरै समय होइन। र अर्को के बुझाइएको थियो भने सङ्घीयतामा गइसकेपछि मुलुक नै सखाप हुन्छ, सिद्धिन्छ, अप्ठ्यारो हुन्छ भनेर पनि बुझाइएको थियो। त्यसकारण दुईटा अतिले काम गरिरहेको स्थिति देख्छौँ हामी। त्यसकारणले यो दुईटा प्रवृत्ति भनेको नै यो राष्ट्रलाई एउटा समृद्ध राष्ट्र नबन्न दिने प्रवृत्ति हो। त्यसकारण योबाट आम जनता सचेत छन् र हामीहरू सचेत हुनुपर्छ, जनप्रतिनिधिहरू सचेत हुनुपर्छ। जहाँसम्म खर्चको कुरा हो, खर्च भनेको म एउटा मुख्यमन्त्री छु, मैले कति खर्च गर्ने भन्ने कुरा मेरो नैतिकताको कुरा हो। म नैतिकवान बन्न सक्छु कि सक्दैन, म नैतिकताको रूपबाट अगाडि बढ्न सक्छु कि सक्दैन भन्ने कुरा एउटा राजनीति गर्ने कर्मीले आफू बुझ्ने कुरा हो। त्यसलाई कुनै बन्धनले, कुनै बाचाले, कुनै अनुशासनले बाँध्न गाह्रो हुँदो रहेछ। यो हाम्रो नेपालमा अहिलेसम्म देखिएको कुरा हो। त्यसकारणले मेरो भनाइ के हो भने हामी स्थानीय जनप्रतिनिधि चाहे वडा सदस्यदेखि लिएर हामी 7 नम्बर प्रदेशको हकमा भन्दाखेरि मुख्यमन्त्रीसम्मको आफ्नो नैतिकता, आफ्नो आचरण, आफ्नो खर्च प्रणाली, त्यो अनुशासनमा हामी बस्नुपर्छ। योभन्दा बाहिर गयौँ भने हिजो हामी यो ठाउँमा आउनुभन्दा पहिले हामी एउटा हैसियतमा थियौँ, एउटा प्रक्रियामा अगाडि बढिरहेका छौँ र यो हैसियतमा आउने बित्तिकै हाम्रो सबै चिजहरू चेन्ज हुन्छ भने त्यो जनतालाई धोका हुन्छ। र यो कुराको फेरि सही गर्नेलाई सही फेरि तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि भनिदिनुपर्छ। अलिकता मलाई कस्तो लाग्छ भने अलि हिजोदेखि नै हाम्रो नेपालमा कस्तो छ भने राजनीति दुई प्रकारले अगाडि बढेको छ। एउटा कुरा भनेको राजनीतिलाई व्यावसायिक रूपबाट प्रयोग गर्ने, सबै ठाउँमा असफल भइसकेपछि राजनीतिमा लाग्ने, त्यसलाई व्यावसायिक रूपबाट प्रयोग गर्ने र पदलाई दुरुपयोग गरेर अगाडि बढ्ने एउटा प्रवृत्ति त्यो छ। र एउटा फेरि यसलाई सामाजिक रूपबाट सेवाको रूपबाट अगाडि बढाउने, तर सामाजिक सेवाको रूपबाट अगाडि बढाउने व्यक्ति ओझेलमा छन्। त्यसकारणले त्यसलाई अगाडि ल्याउनको लागि पनि सबैको प्रयास हुनु जरुरी हुन्छ। त्यसपछि मात्रै हौसला बढ्छ, त्यसपछि मात्रै राम्रो काम गर्ने मान्छे अगाडि आउँछन्। यदि त्यो भएन भने मैले यहाँ बस्दाखेरि मैले त्यो महसुस गरेँ। त्यो महसुस के गरेँ भने मैले कमसेकम सही गर्दाखेरि पनि सही नदेख्न सक्ने आँखाहरू यदि त्यसको मूल्याङ्कन भएन भने सही गर्ने मान्छे पनि निराश हुन्छ र जनताको काम गर्नमा अलि अप्ठ्यारो हुन्छ। त्यसकारण यो कुरामा मलाई लाग्छ नैतिक आचरणमा भर पर्ने कुरा हो र यसलाई नैतिक रूपबाट नै यसलाई हल गर्नुपर्छ।
मुख्यमन्त्रीज्यू, अहिले जनताले ठुला ठुला कुरा भन्दा पनि सानसाना कुरा चाहेका छन्, ट्राफिक व्यवस्थापन चाहेका छन्, आन्तरिक राजस्व कार्यालयमा सहज रूपमा कर बुझाउन पाऊँ भन्ने किसिमको अपेक्षा गरेका छन्। त्यसै गरी जुन दण्डहीनताको अन्त्य हुनु पर्यो भन्ने किसिमको जनताको माग छ, जताततै हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिरहेका छन्, यस्ता यी घटनाहरू दण्डहीनता अन्त्य हुनुपर्छ भन्ने किसिमका मागहरू राखेका छन्। यी सानसाना कुराहरू जस्तो यहाँकै मुख्यमन्त्री कार्यालयमा पनि यहाँले एउटा गुनासो सुनवाई कार्यक्रम राख्नु भएको थियो, त्यो पनि त्यति प्रभावकारी भएन भन्ने किसिमको गुनासो आएको छ। त्यसमा सानसाना पुल पुलिसहरू नबनेका कुराहरू, ठेकेदारले ठेक्का लिने तर वर्षौँसम्म त्यसलाई पुरा नगर्ने, एकातिर भागिदिने, यस्ता यी जुन सानसाना कुरा छन् जनताले अहिले यो चाहेका छन्, एकैचोटि ठुलो कायापलट, एकैचोटि सिङ्गापुर पनि चाहेका छैनन्। यी कुराहरूलाई, यी सानसाना कुराहरूलाई सम्बोधन गर्नका लागि यहाँको पहल कदमी कसरी अगाडि बढिरहेको छ?
यो विषयमा हामीले मेरो ठाउँमा आएका गुनासाहरू, मेरो ठाउँमा आएका ज्ञापन पत्रहरू, मुख्यमन्त्री कार्यालयबाट हुने कामहरूको विषयमा र समग्र रूपबाट कैयौँ केन्द्र सरकारसँग जोडिएका छन्, कैयौँ अरू मन्त्रालयहरूसँग जोडिएका छन्, कैयौँ प्रशासनसँग जोडिएका कुराहरू आउँछन् र यी सबै कुराको हामीले डाटा निकालेर यसलाई कसरी हल गर्ने भन्ने कुरामा हामी लागिराखेका छौँ र यो गरी पनि राखेका छौँ। फेरि अहिले बाहिर बजारमा के चर्चा भएको छ भने डेलिगेसन मात्रै बुझ्ने, त्यसको समाधान नगर्ने, डेलिगेसन के अरे हलो सिएममा कुरा मात्रै आउने, त्यसको समाधान नगर्ने भनेर जो पूर्वाग्रही ढङ्गबाट जो कुराहरू आएको छ यो त्यति राम्रो छैन भन्ने लाग्छ। कैयौँ चिजहरू यस्ता छन् जो कि केही समय लाग्ने परिस्थिति छ। सम्झनुहोस्, एउटा कुनै निर्माण व्यावसायिकले ठेका लिएको छ, त्यसको काम छिटो हुन सकिरहेको छैन, त्यसलाई छिटो गराउनको लागि पनि उसले ठेका कहाँबाट लिएको थियो, सम्झौता कुन कार्यालयबाट भएको छ, कुन केन्द्र सरकारबाट छ कि प्रदेश सरकार त कामै सुरु भएको छैन, केन्द्र सरकारबाट छ कि स्थानीय सरकारबाट छ कि, यो प्रक्रियाहरू त्यसरी हल गर्नुपर्ने चिजहरू केही लामो प्रक्रिया लाग्ने कुराहरू त्यो स्वाभाविक नै हुन्छ। मैले अघि पनि भने हाम्रो नेपालको सिस्टम यति ढिला छ, यति सुस्त छ, यति भनौँ न तीव्र हुन सकिरहेको छैन, त्यसले गर्दाखेरि केही चिजहरू ढिला हुन सक्छ। र मैले मात्र चाहेर मैले 12 घन्टा यो कार्यालयमा बसेर सर्भिस दिँदाखेरि पनि त्यसको परिणाम तब मात्र आउन सक्छ जब कार्यान्वयन गर्ने पक्ष छिटो छरितो हुन सक्छ। त्यसकारण त्यो नभएको कारणले पनि केही कुराहरू समयमा हुन सकिरहेको छैन, त्यो कुरा मैले महसुस गरेको छु। र यो सँगसँगै ट्राफिकको कुरा यहाँ उठ्यो। मैले ट्राफिकको विषयमा पहिलो दिन नै मलाई फोन आयो ट्राफिकको व्यवस्थापनको लागि। मैले त्यो कुरालाई यहाँको जिल्ला प्रहरी कार्यालयको प्रमुख, जिल्ला प्रशासनको प्रमुख, ट्राफिकको प्रमुखलाई बोलाएर मैले यहाँ छलफल गरेँ। यहाँको के अरे नगर उपमहानगरपालिकाको प्रमुखलाई बोलाएर पनि छलफल गरियो। यसलाई छिटोभन्दा छिटो यसलाई हल गर्नुपर्छ भन्ने पनि भयो। एक हप्तासम्म त्यो अलि तीव्र गतिमा पनि गयो। त्यसपछि फेरि अझ त्यस्तै सुते जस्तो भयो। म हेर्छु, देखि पनि राखेको छु र अहिले फेरि मैले देखेको छु कुनै ठाउँमा पार्किङ गर्ने ठाउँ छुट्टिएका छन्, त्यहाँ कोही पनि जाँदैन। यो कानुनको पालना गर्ने कुरा, अनुशासनको पालना गर्ने कुरा सरकारको मुख्य दायित्व हो, यसलाई म मान्छु र हाम्रो कर्तव्य पनि हो, हामीले त्यो गर्नु पनि पर्छ। तर यो सँगसँगै फेरि आम नागरिकको पनि दायित्व हो र आम व्यक्तिहरूको पनि दायित्व हुन्छ। हाम्रो सहर कस्तो बनाउने, हाम्रो ट्राफिक व्यवस्था कस्तो बनाउने र हामीले कस्तो वातावरणमा हामीले अगाडि बढ्ने भन्ने कुरा यो सबैको दायित्वको विषय हो र यसलाई अगाडि बढाउनमा हामी लागिराखेका छौँ। र जहाँसम्म अपराधको कुरा छ, अहिले अपराध समाजमा केही बढेको छ, मनोवृत्तिहरू, आपराधिक मनोवृत्तिहरू बढेका छन् र यसलाई पनि हल गर्नको लागि प्रशासनको तर्फबाट कानुनी रूपबाट हल गर्ने कुरा पनि छन् र यो सँगसँगै फेरि हामीले चेतनाको जागरण गर्ने कुरा, आम जनताको बिचमा अपराधलाई लुकाउनु हुँदैन, अपराध आइसकेपछि, अपराध भइसकेपछि त्यसलाई सजाय दिलाउनु पर्छ भन्ने एउटा मानसिकता तयार गर्नु जरुरी छ। र हाम्रो नेपाली समाज विगतको समाज कस्तो हो भने सानसाना घटनाहरू लुकाउने, आफन्त आफ्नै हो भनेर छोडिदिने यस्तो प्रवृत्ति पनि हो। त्यसकारणले त्योबाट पनि हामी माथि उठ्नुपर्छ। र अहिलेको युगमा फेरि यो सञ्चारको युगमा, यो फेसबुकको युगमा यसले गर्दा पनि केही अपराधहरूमा बढोत्तरी भएको छ र यसलाई कानुनले कन्ट्रोल गर्ने कुरा त छँदैछ, प्रशासनले कन्ट्रोल गर्ने कुरा छँदैछ र यो सँगसँगै फेरि हामीले चेतनाको अभिव्यक्ति पनि गर्नु जरुरी छ र यसको लागि प्रदेश सरकार लागेको छ। र यहाँ आएका डेलिगेसनहरू कैयौँ केन्द्र सरकारसँग सम्बन्धित छन्, त्यहाँ पहल भइरहेको छ, कैयौँ यहाँ भएका छन्, त्यहाँ पहल भइरहेको छ र मलाई लाग्छ यसको परिणाम आइ पनि राखेको छ, तर आएको कुरा बाहिर आएको छैन, नआएको कुरा र नहुन सक्ने जो केन्द्रमा हल गर्नुपर्ने कुराहरू मात्र बाहिर आएका छन्। तर यस्तो होइन, हामी छिटो छरितो सर्भिस दिनमा अगाडि बढेका छौँ र गर्छौँ पनि।
यिनै कुराहरू गर्नका लागि अहिले स्थानीय निकायलाई पनि धेरै ठुलो अधिकार छ, सानतिना कुराहरू स्थानीय निकायले पनि गर्न सक्छन्। यहाँ प्रदेश सरकार र स्थानीय निकाय बीचको तारतम्यता जुन कोअर्डिनेसन हुनुपर्ने, त्यो कोअर्डिनेसन उपलब्धिमूलक पाउनु भएको छ कि छैन, त्यो यहाँले चाहे अनुसारको?
यो विषयमा हाम्रो स्थानीय सरकारसँग समन्वय गर्ने गरी पनि राखेका छौँ, तर अभ्यस्त नभएको कारणले कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले पनि राम्रो गर्न चाहेका छौँ, कर्मचारीहरूले पनि राम्रो गर्न चाहेका छन्, स्थानीय तहले पनि गर्न चाहेको छ, तर त्यसको तारतम्य नमिल्दाखेरि, अभ्यस्त नहुँदाखेरि कहिलेकाहीँ त्यसको परिणाम सकारात्मक नआउने हुन्छ। त्यसकारण त्यो कहिलेकाहीँ देखिन्छ पनि। त्यसकारणले कैयौँ चिजहरू कस्तो हुन्छन् भने सम्झनुहोस्, दार्चुलाको एउटा गाउँपालिकामा केही कसैले समाधान खोज्यो भनेपछि दार्चुलाको गाउँपालिका समाधान प्रदेश सरकारले दार्चुलाको गाउँपालिकालाई नै पठाउँछ र त्यहाँ त्यो कुराको महत्त्वलाई बुझेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर महत्त्व बुझेर वा नबुझेर कहिलेकाहीँ, उदाहरणको लागि मैले भनेको, कहिलेकाहीँ त्यो अलिकता ढिला हुँदाखेरि जनतालाई के लाग्छ भने हामीले भनेको गुनासो छिटो भएन भन्ने लाग्छ। त्यो त्यहाँको गाउँपालिकाले पनि त्यो गर्न चाहन्छ, हामीले पनि चाहन्छौँ, तर अभ्यस्त नभएको कारणले, अलिकता त्यो तारतम्य नमिलेको कारणले केही ढिला भएको छ। यसलाई हामीले मिलाउँदै गएका छौँ। त्यसकारणले हामीले मुख्यमन्त्री कार्यालयले स्थानीय तहका न्यायिक समितिहरूलाई, स्थानीय तहका पदाधिकारीहरूलाई अबको यो बजेटमा पनि हामीले त्यो सामेल गरेका छौँ र अब तिनीहरूलाई राख्ने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, त्यसपछि गएर कहाँ समस्या छन् त्यसको समस्याको खोजी गर्ने र त्यसको समाधानको पाटो अगाडि बढाउने भनेर पनि हामीले कार्यक्रममा नै राखेका छौँ। र अब त्यो छिटोभन्दा छिटो मलाई लाग्छ यो भदौ र असोजभित्र हामी त्यसलाई एकदमै जनतालाई सुविधा हुने तरिकाले नै अगाडि बढाउने र समन्वय गरेर जानेमा अगाडि बढेका छौँ।
सङ्घीयता स्थापना भइसकेपछि जनताले धेरै ठुलो आशा अपेक्षा गरेका थिए, हामीले अघि पनि कुरा गऱ्यौँ। तर सङ्घीयता आइसकेपछि कर मात्रै थोपर्ने कुराहरू भए भनेर एउटा जनतामा निराशा पनि छायो। अब यहाँले भने जस्तै थुप्रै सकारात्मक कुराहरू पनि छन्। सङ्घीयता वास्तवमै भन्ने हो भने भर्खरै 6 महिना मात्रै भएको छ, धेरै समय अझै घर्की नसकेको अवस्था छ। अब ठ्याक्कै यहाँको कार्यकालमा जनताले सङ्घीयताको सकारात्मक अनुभूति, सकारात्मक परिवर्तन कहिलेसम्म पाउँछन् 7 नम्बर प्रदेशका जनताले?
यसको पहिलो कुरा त मैले अघि पनि भने, कैयौँ चिजहरू यस्तो हुन्छन्, कैयौँ कुराहरूको परिणाम ढिला आउने गर्छ र अरू देशहरूको पनि हामीले पढ्दाखेरि के भेटाउँछौँ भने सङ्घीयता कार्यान्वयन गर्नको लागि वर्षौँ लागेको पनि भेटाउँछौँ। तर मैले अघि सुरुमा एउटा कुरा के भने भने हामी राजनीति गर्ने कर्मीहरूले पनि के भनिदिने गर्छौँ भने कति समय लाग्छ, कसरी त्यो कार्यान्वयन गर्नुपर्छ, त्यसको विधि के हो, प्रक्रिया के हो, त्यो नबुझिकन एकैचोटि हामीले धेरै ठुला कल्पनाहरू देखाइदिन्छौँ, सपनाहरू देखाउँछौँ जनताको बिचमा। त्यो कार्यान्वयनमा जाँदाखेरि केही अप्ठ्यारोहरू हुँदाखेरि त्यो ढिला हुन्छ र जनतामा निराशा पैदा हुन्छ। र सङ्घीयता पनि त्यही प्रकारले भयो। सङ्घीयता आइसकेपछि त हामी एकैचोटि कायापलट गर्छौँ, 6 महिनामै धेरै चिजहरू दिन सक्छौँ भनेर हिजो हामीले भन्यौँ। तर अहिले त्यो कार्यान्वयनमा जाँदाखेरि त्यो नभइसकेपछि जनतामा एउटा निराशा पैदा हुन सक्ने सम्भावना हुन्छ। तर यसलाई मैले कसरी बुझेको छु भने सङ्घीयता आफैमा राम्रो कुरा हो। सङ्घीयता भनेको जनताको नजिकबाट सेवा दिन र विकास गर्ने अधिकारको कुरा हो र त्यसलाई कार्यान्वयन गर्दाखेरि कानुन बनाउने कुरा, त्यसलाई कार्यान्वयन गर्दाखेरि त्यो प्रकारको प्रशासनिक संयन्त्र तयार गर्ने कुरा, त्यो प्रकारको राजनीति संयन्त्र तयार गर्ने कुरा र त्यसले हिजोको स्पिडभन्दा पनि नयाँ स्पिडमा अगाडि बढाउनको लागि मानसिक रूपबाट तयार हुने कुरा नै मुख्य कुरा हो सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि। त्यसकारण त्यसको लागि एउटा सकारात्मक सोचसहित हामी अगाडि बढ्यौँ भने जनतालाई सुविधा पनि दिन सक्छौँ, सङ्घीयतालाई स्थापित पनि गर्न सक्छौँ र जनतामा जो अलिअलि निराशा छाउने जो स्थिति देखिरहेको छ त्यसलाई हामीले माथि उठाउन सक्छौँ र यो गर्नुपर्छ। यदि यो गर्न सकेन भने नेपालमा सबै परिवर्तन भयो, नयाँ कानुन समेत आइसक्यो अहिले, अब यी सबै चिज हुँदाहुँदै पनि अब पनि हामी सफल हुँदैनौँ भने त यसको पछाडिको कारण भनेको हाम्रो आफ्नै कारण हुन्छ, हाम्रो सोच हाम्रो कारण हुन्छ, हाम्रो चिन्तन हाम्रो कारण हुन्छ र हामीले विगतको शैलीबाट नै जान खोज्यौँ भने त्यही नै हाम्रो कारण हुन्छ। त्यसकारण त्योबाट माथि उठ्नुपर्छ।
तर ती सानतिना कुराहरूको ठ्याक्कै भनिदिनुहोस् न, यतिसम्ममा हुन्छ भनेर। जस्तो मैले अघि पनि भने ट्राफिक व्यवस्थापनका कुरा, छाडा चौपायाका कुराहरू, ठेकेदारले समयमा काम नगर्ने कुराहरू, अहिले पनि बाजुराका जनताले धनगढीमा आएर आन्तरिक राजस्वमा कर तिर्नुपर्ने कुराहरू, यी सानतिना कुराहरूको अनुभूति चाहिँ कहिले पाउँछन् जनताले?
हामी यसलाई छिटोभन्दा छिटो जनतालाई नजिकबाट सेवा दिने प्रयासमा अगाडि बढिरहेका छौँ। अब ट्राफिकको कुरा गर्नुहुन्छ भने त अब हाम्रो प्रदेशका दुईटा जिल्लामा सबभन्दा ठुलो समस्याको विषय हो। अहिले मुख्य रूपबाट धनगढीको बजारको ट्राफिकको व्यवस्थापनको समस्या हो। त्यसका पछाडिको कारण के छ भने अब हिजो हामीले जतिखेर बजार बसाल्यौँ, जतिखेर बजारको व्यवस्थापन गऱ्यौँ, त्यतिखेर हामीले अलि लामो समयसम्मको सोचेर नगरेको कारणले पनि अहिले जति जग्गा हामीसँग उपलब्ध छ त्यो जग्गाभित्र हाम्रा गाडीहरू अटाइरहेका छैनन्। हामीले जति व्यवस्थापन गर्न खोजे पनि त्यो त्यति प्रभावकारी बन्न सकेको छैन। त्यसका लागि मैले भने सो अनुशासनको कुरा हो र कानुनको जबरजस्त लागू गरेर सफल गर्ने कुरा र सो अनुशासनमा सफल गर्ने कुरामा दुइटै बीचको तारतम्य मिलाएर नै अगाडि जानुपर्ने हुन्छ एउटा कुरा। र यो सँगसँगै फेरि दूरदराजका जनतालाई नजिकबाट सेवा दिने कुरामा हामीले भन्यौँ, अहिले पनि हामीले बजेटमा के भन्यौँ भने स्वास्थ्यको हकमा म तपाईँलाई भनौँ, हामीले के भन्यौँ भने पहाडी जिल्लाहरूका प्रत्येक निर्वाचन क्षेत्रमा सुविधा सम्पन्न डाक्टर सहितको सम्भव भए जति डाक्टर सहितको एउटा एम्बुलेन्स अहिलेको बजेटमा हामीले राख्यौँ। त्यो किन राख्यौँ भने बाजुरामा एउटा ठुलो घटना घट्यो भने बाटो आउँदा आउँदै हामीले इलाज नपाउँदै मान्छेहरू बाटोमै बित्ने अवस्था पनि हो। र हामीले भन्यौँ सुविधा सम्पन्न एउटा एम्बुलेन्स मात्र बनायौँ भने कमसेकम बाटोमा आउँदा आउँदै उपचार गर्न सकिन्छ। त्यसकारण त्यो परिणाम आउनको लागि राजस्वको कुराहरू छ, अरू सुविधाका कुराहरू छन्, यी परिणाम आउनको लागि त हामीले बजेटलाई कार्यान्वयन गर्ने प्रक्रियामा जब हामी अगाडि बढिरहेका छौँ त्यो हुने सुरुवात हुँदाखेरि मलाई लाग्छ धेरै चमत्कार त यही वर्षमा नहोला। मैले भनी पनि राखेको छु, फेरि मैले अरूको जस्तो म एकैचोटि कायापलट गर्छु म भन्दैन, किनभने त्यो प्रक्रिया नै नेपालको गति नै हाम्रो ढिला छ। तर जनतालाई महसुस हुने गरेर साना साना कुराहरूमा हामी परिवर्तन ल्याउँछौँ, यसमा कुनै दुईमत छैन।
अन्त्यमा रेडियो डेलीमेल सुनेर बस्नुभएका लाखौँ श्रोता र युट्युब हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? यहाँको जुन अर्धवार्षिक एउटा 6 महिने कार्यकाल पुरा गर्नुभएको छ, यो अवधिमा आम 7 नम्बर प्रदेशका जनतालाई के भन्न चाहनुहुन्छ यो मार्फत?
यसमा म आम 7 नम्बर प्रदेशका जनसमुदायहरू, यहाँका सबै राजनीतिक गर्ने व्यक्तित्वहरू, सञ्चार माध्यम र प्रत्येक बौद्धिक तबकाहरू म सबैलाई के भन्न चाहन्छु भने सङ्घीयता नयाँ अभ्यास हो र यो नयाँ अभ्यास गर्दाखेरि के अप्ठ्याराहरू, के समस्याहरू, के जटिलताहरू आउने कुरा स्वाभाविक रूपबाट यसलाई लिनुपर्छ। किनभने जो व्यवस्था हामीले अपनायौँ त्यो व्यवस्थालाई स्थापित गर्नको लागि केही अप्ठ्याराहरू आउने कुरा र त्यसलाई स्वाभाविक रूपबाट लिने कुरा नै हुन्छ। र यो सँगसँगै फेरि जनतालाई छिटो छरितो र नजिकबाट सेवा दिनेमा प्रदेश सरकार सदैव तयार छ र त्यसको प्रयासमा पनि हामी छौँ। त्यसको परिणाम अहिले तत्काल बजेट कार्यान्वयन नहुँदासम्म र कार्यक्रमहरू जनताको बिचमा नपुग्दासम्म त्यसको परिणाम नआएको मात्रै हो र त्यसलाई फेरि अरू तरिकाले मान्छेले विश्लेषण गरिरहेका छन्, त्यो गलत हो। र परिणाम आउँछ, जनताको बिचमा हाम्रो बजेट जान्छ, जनताको गाउँघरमा बजेट कार्यान्वयन हुने प्रक्रियामा जान्छ र कैयौँ सुधारात्मक कार्यक्रमहरू, चाहे त्यो प्रशासनमा सुधारात्मक कुराहरू हुन्, चाहे यो सुरक्षाको सुधारात्मक कुरा हुन्, चाहे स्वास्थ्य शिक्षा लगायतको ठाउँहरूमा सुधारात्मक कार्यक्रमहरूको लागि पनि जब कार्यक्रम अगाडि जान्छन् त्यसपछि त्यसको परिणाम आउँदै जान्छ र यसको लागि पनि जनतालाई म आग्रह गर्न चाहन्छु, यसमा सबैको साथ चाहिन्छ। अहिले हाम्रो प्रदेश अलिकता कुसंस्कार कुरीतिबाट परिचित भएको छ, त्यसकारण योबाट पनि माथि उठ्नको लागि हामीले भन्यौँ महिलाहरूमाथि हुने उत्पीडन, महिलाहरूमाथि हुने हिंसा, यसलाई अन्त्य गर्नको लागि जनप्रतिनिधिहरूको नेतृत्वमा अब अभियान सञ्चालन गर्नुपर्छ भनेर पनि हामीले ल्याएका छौँ। यसमा यी सबै कुरा गर्नको लागि जनताको साथ आवश्यक हुन्छ र जनता अहिले निराश छैन। जनताले एकदमै उत्साहजनक तरिकाले सङ्घीयतालाई सफल पार्नको लागि अगाडि आउनुपर्छ र हामी राजनीति गर्ने कार्यकर्ताहरू, राजनीति गर्ने कर्मीहरू र जनप्रतिनिधिहरू, खास गरी 88वटै गाउँपालिका, नगरपालिका र हामी प्रदेशका जनप्रतिनिधिहरूले आफ्नो कर्तव्यको पालना गर्नुपर्छ र कर्तव्यको पालना गराउने काम जनताले गराउनुपर्छ। यही मेरो आग्रह छ। सही र गलतको मूल्याङ्कन जनताले गरिदिनुपर्छ र यो गर्यो भने मलाई लाग्छ सङ्घीयता पनि सफल हुन्छ, हामी सबै सफल हुन्छौँ र हामी एउटा समृद्धिको बाटोमा अगाडि बढ्छौँ। सुदूरपश्चिम विगतदेखि नै पिछडिएको ठाउँ अब यसलाई अगाडि लैजान सकिन्छ, यसमा जनताको साथ चाहिन्छ, यही आग्रह गर्छु।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई आफ्नो समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई धन्यवाद, मैले आफ्नो विचार राख्ने मौका दिनुभयो। 6 महिना धेरै लामो अवधि होइन, अबको 6 महिनामा प्रदेश सरकारको रङ्ग आउने गरेर तपाईँहरूसँग जनताको बिचमा आउनेछौँ। यो कुरा राखिदिने मौका दिनुभयो, धन्यवाद छ।